आएको भनेको? किन मलाई झुलाएर आएको?
केमा झुल्याएर मैले तिमीलाई,
किन झुलाएर आएको मलाई चाहिँ?
मैले कहाँ झुल्याएँ? तिमी मस्त घुमिराखेको छौ, उहाँ मनाउन बर्थडे गर्छ, नाच्न गइरहेको छौ, उहाँ प्रोग्राम गर्न गइरहेको छौ, तिमीलाई केमा झुल्याएँ
किन दुनियाँलाई उल्लु बनाउनु पर्यो भने?
मैले तिमीलाई केहीमा रोकेर राखेको छु? झुल्याएको भनेको त्यहाँ नजा त्यहाँ नजा भनेर तिमीलाई केही गर्न नदिनुलाई पो झुल्याएको भन्छ। तिमी डान्समा पनि गइरहेको छौ, उहाँ खाना पनि गइरहेको छौ, पार्टी पनि गइरहेको छ, सबैतिर गइरहेको छ,
यस्तो होइन नि, झुलालाई के भन्छ? मायाको नाटक देखाउनलाई झुलाएको भन्छ, मायाको नाटक देखाउनलाई हुन्छ नि। मैले भने नि त्यतिसम्म कति गर्न सकेको भनेको
झुल्यायो अरे। झुल्यायो भनेको अङ्कुशे लाएर राख्नु भनेको केही पनि गर्न नदिनलाई, नदिकन मेरो लागि बस चुप्प लागेर त्यहाँनिर काहीँ नहिँड, भोलिदेखि मिडिया छोड भनेर त्यसलाई भन्छ झुल्याएको।
त्यो होइन। मन भाँच्यो भने फेरि सधैँलाई फेरि मेरो मन भाँचिन्छ है, फेरि भन्नु छ सधैँको लागि, फेरि सधैँको लागि फेरि मन भाँचिन्छ मेरो।
मस्त सबैतिर हिँडिराखेको छ, घुमिराखेको छ, झुल्याएर राखेको छ भनेर आरोप लगाएको छ।
आरोप लगाएको छ अरे।
तिमी कोठाको कोठामा बसेको छौ?
के त भ्युर्सलाई उल्लु किन बनाएको त? भ्युर्सलाई किन उल्लु बनाएको भ्युर्सहरूलाई?
कुन भ्युवर्स कहाँ छन् भ्युवर्स? मेरामा त छैन त कोही पनि।
को भ्युवर्स आएको कोन हेर्न आएको कोन भ्युवर्सहरू?
को भ्युवर्स हुने? कहीँ पनि होइन, सबै रमिता हेर्नलाई हाँस्नलाई आएका।
मजाक लिने सिरियसै भन्न छु, मजाक यस्तो कुरा मजाक मैले सिरियसली भन्नु सिरियसली
सुत्नुभन्दा अगाडि बिहान भएको छ अनि अब टिकटकमा बानी परेका छन् हेर्नलाई अनि हाँस्नलाई आउँछन् यहाँ गाली गर्नलाई। अहिले हाम्रो लाइफ अर्कोतिर जान्छन् अनि हाँस्छन् सबैजना।
सिरियसली भन्न छु मैले। यो यस्तो कुराहरू मजाकमा मजाक लिने होइन क्या, सिरियस कुरा कहिले पनि मजाक ठान्नु हुँदैन, थाहा छ?
हजुर एसपी भन्नु न एसपी। के कुरा हो मलाई केही थाहा छैन है उनीहरूको यो कुरा यार।
के कुरोलाई सिरियस केलाई मजाक भन्नु मैले? अब
आफ्नो बोयफ्रेन्डको चाहिँ भरोसा छैन। म त त्यो रोदिनँ, जति रोए नि पहिला, अहिले त रोदिनँ। मुलाहरू छोड्नु, सबैजना उस्तै हो, साह्रै कोही आफ्नो हुँदैन
मम्मी कसम खाएर भन्छु होइन, के भयो भने के भएको छ भन्नु न।
सबै।
मैले भने नि जस्तो नि अब म त माया गरेको मान्छे त माया लागिहाल्छ होइन। बिहान यस्तो याद आयो कि मम्मी कसम खाएर भन्छु होइन, आमा कसम बिहान मैले सोचेको याद आएर फोनै लागेन क्या, फोन लाग्ने आँटेको छु नि त म पनि।
मसला कसम हो एसबी,
उसले फोन हाल्दा मैले फोन
याद आउँदा I miss you भनेर मेसेज
तर हिजो मलाई लास्टै
हाल्दा फोन लागेन क्या।
लेख्छन्, पठाउँछन् कि फोन गर्छन्?
मन दुख्यो के।
सुरुमा मेसेज मिस you भनेर पठाउँछन्।
मैले म्यासेज कति पठाएको छु, म्यासेज इग्नोर होइन, त्यस्तै फेरि मैले इग्नोर गर्न थालेँ पनि सबै ब्लक हुन्छ नि फेरि भन्ने
म्यासेज त्यो अर्काले झगडा गरेको, अर्काले नराम्रा भनेको, अर्काले गाली गरेको म्यासेज त रिप्लाई नै गर्दिनँ।
नराम्रो झगडा गरेको म्यासेज होइन क्या। मैले भने कि उसले मलाई त्यस्तो भन्दाखेरि मलाई किन नभनेको होइन।
मसँगको कुरामा म्यासेज गर्नुपर्छ, त्यो अर्काको कुरा लिएर त म म्यासेजको रिप्लाई नै गर्दिनँ कसैलाई।
अनि अर्का कुरा ल्याएर अनि अर्काको भिडियोमा किन रिक्वेस्ट गर्नु, किन त्यही भिडियोमा गएर त्यस्तो नराम्रो लेखाएको छ, ए मलाई पनि भन्न सक्थ्यो होला नि त, त्यो तिमीले के हो र यस्तो त्यहाँ त्यस्तो लेखेर हाल्ने भिडियोमा भनेर मलाई भन्न सक्थ्यो होला नि त, सक्थ्यो होला नि, भन्न सक्थ्यो होला नि त मलाई भन्न सक्थ्यो।
तिमीले पनि धेरैवटा रिक्वेस्ट गरेका होलाौ कि यस्तो कुरामा चाहिँ झगडा नगरौँ होइन, यस्तो कुरामा मलाई गर्न मन पर्दैन। तिमीले पनि अरूले भनेको कुरा केही कुराहरूमा कमेन्ट लेखिराखेको होला, ऊ गरिराखेको होला, केही गरिराखेको होला, रिपोस्ट पनि गरिराखेका होला होइन, त्यो छोडिदेऊ ती कुराहरूको।
हामी चाहिँ यस्तो, हामी चाहिँ जुन भिडियो मनपर्छ त्यसको भिडियो हामी रिक्वेस्ट गर्ने हो। दुनियाँका त्यो दुनियाँका दिन म चिन्न जान्नु, हामी त बोल्छौँ गरे, हामी त सधैँ बोल्छौँ गरे, इनबक्समा कुरा आउँछ भन्दै थिएँ भन्ने मान्छेसँग के बोल्नु, के बोल्नु,
अनि मलाई पनि त मन पर्यो त, अनि भन्छन् त। अनि तिमी चाहिँ गफ गर्नु हुने मान्छेसँग तिनीहरूको भिडियो रिपोस्ट गर्दा हुने, मैले चाहिँ गफ गर्नु हुने, कस्तो अधिकार छ त तिमीलाई?
कसो गरेको छु म? गर्न त गएर भइहाल्यो नि त नि।
अनि भयो अनि किन कराएको त? अनि कस्तो कुरो गरेको?
मलाई चाहिँ किन झुलाइरहेको भने मलाई चाहिँ
तिमीलाई केमा झुल्याएँ मैले? जाऊ न, तिमीलाई कहाँ जान मन लाग्छ? कहीँ नगई बसेको छौ कोठामा?
कुरा गर्छु, मजाक ठानेको छैन आजदेखि होइन। ल भन्नुहोस्,
रुँदै बसेको छौ तिमी कोठामा मलाई पर्खेर?
हुँदैन आज तँलाई चिन्दिनँ, आदि त कोस म चिन्दिनँ त सानलाई।
इन्डिया पनि पुगेको छ, उता डान्स पनि गएको छ, उहाँ कता पनि गएको छ, नाच्न पनि गएको छ, सबै त गयो त, मलाई झुल्यायो भने
यस्तो गरेर मान्छेलाई झुलाउँदैन। लाइनमा आएर मायाको नाटक देखाएर होइन, म तँलाई माया गर्छु भने मायाको आश्वासन देखाउने होइन। मलाई चाहिँ भन्दैछु फेरि त्यो कुरा भनिदिनुहोस् क्या प्लिज, मलाई चाहिँ नझुलाउनुहोस्, म तपाईँलाई भन्नु साँच्चै होइन।
आश्वासन मनमा आफै कुरा खेलायो, आफै बनायो, अनि आएर आफै मसँग बाझो।
डोलेक्सको भेट्यो
बाजेको होइन, मन दुख्छ नि त यार, मन दुख्छ नि त, मन दुख्दैन? तपाईँ मलाई साँचो माया गरेर हो ल भन्नुहोस्।
मैले के गरेको छु तिमीलाई? न फोन गरेर गाली दिएको छु, न केही गरेको छु, न
सुन्नुहोस्, भ्युज यत्रो यत्रो भ्युज अगाडि हुनुहुन्छ होइन, मेरो सुन्नुहोस् है, के रे
कसैको कुरा ल्याएर मेसेज पठाएको छु, न कसैको कुरा ल्याएर मेसेज गरेको छु, न केही गरेको छु। आफै कुरा मनमा खेलायो, आफै बढायो, अनि आफूलाई के मन लाग्छ त्यही भन्नु मलाई आएर यहाँनिर मस्त गरा लाग्यो, मस्त टिकटक फलोवर्स बढाइदिँदै गेम खेलिराखेको छु म।
जे भन्ला त्यही मन गरेको छैन क्या मैले चाहिँ। कुलको कुरा होइन नि त यार, मान्छे न ऊ हुँदैन भनेको क्या। मेरो कसम म मर्नु मात्रै बाँकी छ अब यस्तो भएर म पागल भएर चाहिँ भगवान् कसम कि कुरामा जिन्दगीमा होला म यस्तो रोएको लाइनमा हेर्नु चाहिँ कहिले कसैलाई म यस्तो रोएको थिएन।
म पनि अस्ति रोएको त यहाँ, अहिले पनि रुँ।
मलाई त उसले घुमाइराख क्या, उसले मलाई टुप्पीमा घुमाइराख उसले मलाई।
सालीले जम्मा जम्मी मसँग जोइन हुँदाखेरि 12 चोटि रोइसकिसकिन् सालीले,
त्यो साली कुरा नगर्नु यहाँ, तपाईँको मेरो बिच कुरा त साली कुरा गर्ने नि, तपाईँको मेरो बिच कुरा यहाँ
15-20 चोटि उसको ब्रेकअप भएर रोइसकिसकिन्।
मेरै आँखा अगाडि त्यही पनि स्ट्रङ भएर बसिराखेकी छिन्, उसलाई त्यस्तो उनी छैन।
ब्रेकअप कुरा होइन नि, स्ट्रङको कुरा होइन क्या यार, हाम्रो पनि लाइफ हो यार। के कुरा गरेको?
उसको सालीको लाइफ मेरो चाहिँ लाइफ होइन, तिम्रो मात्र लाइफ हो, आफ्नै मात्र खोज्ने।
स्ट्रङ कुरा नगर्नु न मेरो लागि।
सबै मान्छे त उस्तै हुन्छ।
त्यसमा साइड लाग्नु न, अझ भइहाल्यो नि।
कहाँ साइड लाग्ने?
सकिन्छ।
मैले म साइडमै त छु त, यतापट्टि म साइडमा छुइनँ, यहाँनिर यो बार छ, यहाँदेखि यता र यता छ, छुटिराखेको।
ए बुढाबुढी नबाज्दैन हौ, बुढाबुढी नबाज।
के को बुढाबुढीहरू, कहाँको बुढाबुढीहरू फेरि बुढाबुढीहरू?
तैँले यही बेला जोइन गरेर आइज भनेर भनेको यस्तो थाहा हुँदैन।
आज लास्ट डिसिसन हो क्या, लास्टै हो होइन। कति दिन यार रुनु, कति दिन कराउनु, कति दिन तर्पिनु क्या। मलाई अब योभन्दा बढी रुनु तर्पिनु छैन। म अब आफ्नो काम गरी खाने मान्छे होइन।
कस्तो हुँदो रहेछ देखिस् नै ब्रेकअप
यो दुनियाँको लागि रोएर कराएर केही काम छैन।
होइन तिमीले चाहिँ काम मेरो लागि चाहिँ के काम बन्द गर्यौ तिमीले?
त्यता सुन ब्रेकअप।
कहीँ नगइकन र अड्क्यौ भन त ल।
म रुममै छु, अबिन म रुममै छु, रुममा।
तिमी सिरियलमा जान बन्द गर्यौ मेरो लागि?
कता होला आज आउनु, आज आउनु न यता लगनखेलतिर।
सिरियलमा जान बन्द गर्यौ, इन्टरभ्यू दिन जानलाई बन्द गर्यौ मेरो लागि, खानेकुराहरू बन्द गर्यौ तिमीले खानालाई,
किन बन्द गर्नु? मेरो काममा किन बन्द गर्नु?
पार्टी, अनि किन मेरो लागि सबै थोक गरे भन्छौ त?
आफूले बन्द गरेको छ मेरो लागि?
के बन्द गर्यौ त?
मेरो लागि बन्द गरेको छ?
अनि मैले केमा रोकेको छु त?
मेरो लागि बन्द गरेको छ?
कसले? म तिमीलाई सोधेर त मैले सबै थोक सेक्रिफाइस गरेँ, ऊ गरेँ भने जस्तो कुरा गर्छौ, यसले झुलिआयो भन्छ, मैले केहीमा रोकेको छु? सबै थोक गरिरहेको छु त, तिम्रो जिन्दगी चलिरहेको छ त, अगाडि बढिरहेको छ त, त्योभन्दा झन् रफ्तारमा जाँदैछ त जिन्दगी,
नै यो यस्तोमा त्यो बाहिरको कुरा, त्यो घुम्ने खानेको कुरा गरेको छैन कि मैले चाहिँ सिर्फ होइन।
अनि अड्कियो।
मैले मेरो कुरा सुन्नु है, मैले बाहिर खाने लाउने घुम्नेको कुरा गरेको छैन। सिर्फ यति भन्नुहोस् कि तपाईँ चाहिँ मलाई यो मायाको नाटक गर्नुभएको कि साँच्चीकै माया गर्नु गरेको हो कि यो यसको मलाई यो एन्सर चाहिन्छ ल भन्नु। यो कुरा मलाई एन्सर चाहिन्छ।
मैले त माया गरेको जस्तो गरेको नि, नाटक गरेको नि तिमीलाई के?
के
मैले त नाटक गरेको।
हो नाटक गऱ्यो भने साइड लाग्दा हुन्छ होइन नि?
कहाँ लाग्नु साइड भनेको कता लाग्नु?
साइड लाग्दा हुन्छ।
कोही त देख्दिनँ अर्को साइडमा, साली मात्र देख्छु।
कुरा यस्तो कुरा मजाक नठान्ने फेरि भन्दाखेरि
अब तिमी सिरियस हुँदा म पनि सिरियस हुनुपर्ने, रुनुपर्ने। तिम्रो दिमागमा के चलिराखेको छ, मेरो दिमागमा के चलिराखेको छ?
यो कुरा त आज फिक्स हो क्या, फिक्स लास्ट डिसिजन हो त आज। यो कुरा लास्ट डिसिजन हो होइन। मैले भने नि मलाई यसरी रुवाएर यसरी झुलाएर म यसरी बाँच्न सक्दिनँ साथी।
न मैले केही भनेको छु, आफै मनमा कुरा खेलायो दिउँसोभरि बसेर, आफै गनो, आफै मनमा कुरा गर्यो, अरूसँग गफ गर्यो, अनि त्यसलाई बढायो, मलजल गर्यो, हुर्कायो, अनि मलाई लगायो दोष चाहिँ।
के नाटक गरेर त अनि लाइफमा चाहिँ के नाटक गरेको, टिकटकमा चाहिँ के नाटक गरेको त अनि?
टिकटकमा के गर्छन् मान्छेले अनि? त्यसै त गर्छन् त अनि।
दुनियाँसँग मेरो कुरा लाइफमा बस्दै मेरो कुरा काट्दै हिँड्दै गर्ने, मेरो कुरा काट्ने, यस्तो उस्तो भन्ने, त्यस्तो भन्ने मलाई चाहिँ
अचम्म छ, गाह्रै गाह्रो छ।
ब्रेकअप होइन, म सबबाट पाल पनि सबबाट ब्लक गरिदिन्छु, म फोक्दिन्छु सबबाट ब्लक गरिदिन्छु।
होइन गर न, केही हुन्छ र ब्लक गरेर के हुन्छ र? माया गरेको भने त मनबाट पो ब्लक गर्नुपर्छ, त्यो मुला सोसल मिडियाबाट गरेर के गर्नु?
मनबाटै त गर्छु, सोसियल मिडियाबाट मनबाटै नै ब्लक गरिदिन्छु। अब चाबी लगाएर
त्यो चाबी उता निकिसा सालीलाई दिनु लगेर उसले सुरक्षित राखिदिन्थ्यो।
Thank you दादा। यो त लास्ट डिसिजन हो कि यो कसम म यहाँ कति पागल हुन्छु, कस्तो टाउको दुखिरहेको छ नि।
We want breakup, we want breakup भन्ने नारा लगाउँदैछन्। के मर्ने
दिपक भाइ
मरेको चाहिँ देखिँदैन, मेरो आँखा चाहिँ भित्र भाँचेको देखिँदैन 3 दिनदेखि।
त्यो त नाटक मात्र, नाटक क्या त्यो, त्यो आँसु होइन, त्यो नाटक हो, त्यो नाटक, त्यो बाहिर दुनियाँलाई उल्लु बनाउने आँसु हो।
अहिले जिताउन थाले। यहाँ यी सुरु हो। यी
दुनियाँलाई त्यो उल्लु बनाउने आँसु हो क्या, दुनियाँलाई त्यो हुन्छ नि त्यो ए म पनि
लु देखाउ त तिमी उल्लु बनाउने आँसु निकालेर देखाउ त अहिलेको अहिले आँखामा।
के रे के भने रे,
लु दुनियाँलाई उल्लु बनाउने आँसु निकालेर देखाउ त अहिलेको अहिले हेरौँ। देखाउ नजिक आऊ, देखाउ न।
म सेन्सर गर्छु मैले होइन, मैले दुनियाँलाई उल्लु बनाउँदिनँ, उल्लु त तपाईँले बनाएको छ दुनियाँलाई।
मेरो कामै उल्लु बनाउने हो, अनि कस्तो कुरो नबुझेको?
जति पनि हुनुहुन्छ मेरोमा, जति पनि हुनुहुन्छ मेरोमा 3800 जना हुनुहुन्छ, सबै हुनुहुन्छ, सब उल्लु बनाएको भ्युवर्सलाई उल्लु बनाउने काम गर्ने होइन, बुझ्नुभयो कि नै? के हो तपाईँको पाल चाहिँ?
मेरो कामै उल्लु बनाउने हो मान्छेलाई।
टिकटकमा उल बनाउने नि उल्लु हो ऋतु, के बनाउने हो टिकटकमा?
उल्लु होइन, पालो सबैको आउँछ, पृथ्वी गोलो छ, पालो सबैको आउँछ।
बच्चा बनाउने
धेरै त्यो उल्लु धेरै चमचम चमचम चम्किने होइन क्या, मान्छे भएपछि ठिक्कै लेभलमा बस्नुपर्छ।
मेरो बानी नि चम्किने हो, म त सुरुदेखि नै चम्किराखेको देखेको होइन तिमीले। तिमीले सुरुमा आउँदा मसँग जोइन गर्दा म अर्कैसँग चम्किराखेको थिएँ, तिमीलाई थाहा छ?
देखेर त्यत्रो देखिरहेको छु मैले, भिडियो सायद देखिरहेको छु, धनी नदेख्नुहुन्छ चम्किरहेको।
देखेको हो नि, I love you भनेको, छातीमा लेखेको, हातभरि लेखिराखेको देखेको हो त। अनि तिमीले देखि देखि सुरु गरेको होइन?
अनि कहाँ गयो त्यो अहिले?
छे नि, अनि बोल जोडौँ यहाँ
ए जोड खै खै जोड हेरौँ।
हेर्छु ल।
बिउ होइन, बिउ भने नि मैले, बिउ त मेरो दिदी हो, बिउको कुरा गरेको छैन मैले, श्रुति।
कहाँ गयो त ती? रहेन रहेछन् अहिले अनलाइन। सुतिन अघि 12 बजी
दादा आउनु त जोइनमा, दादा हुनुहुन्छ आउनु, हजुर आउनुहोस् दादा लाइभमा। मेरो त कस्तो, मेरो त टाउको दुखिसक्यो, यस्तो भएर आयो कि मलाई यस्तो भएर आयो कि कस्तो भनेको होइन।
दबाई खाउ न अनि मेडिसिन ल्याएर सानो खालको उयो दबाई टाउको दुखेको। कस्तो मान्छे टाउको दुख्दाखेरि दबाई खान्छन् गएर, मलमपट्टि लगाउँछन्, मलमपट्टि लगाऊ, पानी यस्तो गरेर निचोरेर चिसो बनाएर लगाऊ, लामो गरेर सास फेर यसरी
गेम ब्याक के जिताइदिनु हौ the game हेर मैले दिएँ गेम जिताइदिनु हौ।
गर। लु आऊ, म तिमीलाई सिकाउँछु टाउको दुखेको कसरी कम्ती हुन्छ।
फेरि दाइले उताबाट हान्छ कि दुश्मनले क्या।
होइन यो कुरा फिक्स भन्नु न नरहेछ मलाई, कस्तो हो कि दिमाग नचाल्नु भने कि।
Thank you baby. जिताइदिनु।
पहिले तिम्रो टाउको दुखेको त ठिक पारौँ, अनि त्यस पछाडि कुरा गरौँ।
पर्दैन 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 पर्दैन,
लामो यस्तो गरेर सास फेर यसरी। सालीले गर्नु पर्दैन, तिमीले गर।
आजबाट छोडिदिन्छु क्या म, आजबाट छोडिदिन्छु, ब्रेकअप आजबाट, ब्रेकअप पार्टी दिन्छु म सबैलाई, साथीहरू आउनु सबैजना।
त्यही हुन्छ, यहाँ योगा सिकाइराखेको बेलामा आधै चाहिँ दशा लागेर फोन आउँछ कहिले न कहिले, त्यो पनि सालीले मिसकल हान्छन् माथिदेखि हाँस्दै, जिस्काउन नि। वान्ट ब्रेकअप भन्दैछ। उता गएर भन दिदी, तिमीहरूको दिदीलाई।